केटाहरू साथी नै, त्यही भएर त डनको उपमा दियो त होइन, उपमा दियो त होइन।
त्यो चाहिँ नभनिहाल्नु। मैले ज्वाइँ नै भन्छु, एकदम ज्वाइँ नै।
तपाईँले नै लग्या हो।
होइन, अब फेरि भयो, मैले लगेको म यहाँ हुन्थेँ, मैले लगेको म यहाँ हुन्थेँ। कहाँ छ त देखाउनु पऱ्यो नि।
के थाहा त तपाईँलाई थाहा होला नि त।
लुकाएर आफू राख्ने, मलाई आरोप लाउने जताभावी होइन है। फेरि
के कुराहरूमा म पनि जिम गर्छु, यी बाइसेपहरू बनाइरहेको छु, ध्यान दिनुहोस्, पाखुरा छ हाम्रो नि।
फेरि दिमाग खराब गर्छ यार, अलिकति विचार गरेर बोल्नु पऱ्यो नि।
तपाईँ
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
केटी मान्छेको चक्कर र टिफरको ठक्कर, यो दुईटा चिजबाट बाँच्न साह्रै गाह्रो।
तिमीले दिएको पिरती छल्कियो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म छु श्याम हरि शिवभक्ति। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामीले यहाँहरूमा आज विविध सामग्री पस्किरहेका छौँ। आज दुईजना नेपाली चलचित्रका डनलाई प्रस्तुत गर्दैछु एकसाथ। त्यसो त उहाँहरू पछिल्लो समय नेगेटिभ क्यारेक्टरका कारण दर्शकमाझ प्रिय हुनुहुन्छ। हुन त दर्शकले नेगेटिभ क्यारेक्टर गर्नेलाई नोटिस गरे पनि आफ्नो प्रिय चाहिँ बनाउँदैनन्, यद्यपि कामले प्रियता त्यो हासिल गरिसक्नु भएको छ। मङ्सिर 20 रिलिज चलचित्रमा यी दुई कलाकार आबद्ध हुनुहुन्छ। आजका मेरा जो गेस्ट हुनुहुन्छ र चलचित्रको नाम माया पिरिम। यो चलचित्रलाई ट्रेक पौरखी राईले निर्देशन गर्नुभएको हो। सबिन अधिकारी र प्रवीण थापाको लगानी छ। सबिन अधिकारी आफैले फिल्मको लेखन पनि सम्हाल्नु भएको छ र मङ्सिर 20मा माया पिरिम गाँस्ने कुरा आउँदै गर्दा मङ्सिर महिना त अभियसली विवाहको सिजनको महिना पनि हो। यस हिसाबमा आज माया पिरिमसँग सम्बन्धित धेरै कुराहरू अटाउने भएको छु र आजका मेरा जो अतिथि हुनुहुन्छ कालु राणा, जो जात्रै जात्राबाट अझ दर्शकमाझ प्रिय बन्नुभयो, त्यसभन्दा अगाडि पनि फिल्म गरिरहनु भएको व्यक्ति हुनुहुन्छ र अर्को कलाकार हुनुहुन्छ अर्जुन गुरुङ, जसको परिचयमा भङ्गेरी डनको यो उपमा सदैव जोडिन्छ। उहाँले पनि थुप्रै चलचित्रमा आफ्नो जादुमय अभिनय क्षमता देखाइसक्नु भएको छ। आउनु सुरुवातमा स्वागत गर्छु आजका मेरा दुई अतिथि कालु राणा र अर्जुन गुरुङ भङ्गेरी डनलाई स्वागत छ।
धन्यवाद, thank you.
Thank you. होइन,
आराम हुनुहुन्छ?
एकदम एकदम।
आराम।
तर अब यहाँहरू दुवैजना नेगेटिभ चरित्रका कारण दर्शकमाझ प्रिय हुनुहुन्छ। केही पर्सनल कुराहरू पनि म गर्छु। कालु सर, तपाईँको गेटअपबाटै जान्नुपर्छ, ट्याटु नै ट्याटु हान्नु भएको छ हातभरि, के हो यो?
यो यस्तो अब यो बच्चादेखिकै अलिकति म रफ रफ ट्याप गर्ने थिएँ, अनि जस फिल्मको भूत चाहिँ बच्चादेखिकै थिएँ, तर अब फिल्म लाइनमा अब त्यतिखेर आउनु पाइएन होइन। अब त्यो यो चाहिँ भनेको कस्तो रहर मेरो परिवारमा चाहिँ मेरो मम्मीको पनि हुनुहुन्थ्यो, अनि जस्तो मेरो बुवाको पनि, अहिले मेरो दिदीको पनि त्यस्तै, त्यही हिसाबले पनि मैले अब अहिले चाहिँ गर्दा गर्दा अब पुरै जिउमै भरौँ भन्ने एउटा जुन छ नि एउटा नसा, एउटा जस रहर सक एउटा त्यही भन्नु पऱ्यो अब होइन।
यो परिवर्तन पनि गर्नुहुन्छ कि यही नै अहिलेसम्म हानेको यही नै अहिलेसम्म यथावत छ?
यही नै हो। अब जस्तो कि परिवर्तन गरेर अब जस्तो अब सोध्दैछु अब यता पनि खाली खाली ठाउँमा भनौँ न, अब 60-70सम्म चाहिँ म पुरै पुरै बडी नै पुरै कभर गर्ने प्लानमा छु।
मान्छे गोप्य ठाउँमा पनि हान्ने चाहना है क्या हो?
त्यो चाहिँ नभनिहाल्नु।
अब शरीरभरि भन्नुभएको छ अनि
एकदम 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 होइन। अब यही हो, यस्तो यो एउटा भनौँ न एउटा रहर खुबी हुन्छ नि एउटा मान्छेको, कतिलाई के के रहर हुन्छ भने मलाई चाहिँ एकदमै ट्याटुको एकदम रहर, म चाहिँ एकदम फ्यान म चाहिँ ट्याटुको।
ट्याटुको रहर त मलाई पनि थियो होइन, तर अब मुभी गरिरहनुपर्छ भनेर मैले चाहिँ कति भाइहरू छन् कि होइन, ट्याटु उसहरू छन्, अनि दाइ हान्नु न सर, रहर मलाई पनि छ, तर फेरि अब त्यो क्यारेक्टर नमिल्ला भनेर मैले चाहिँ अनि त्यो मैले चाहिँ ट्याटु हानेको छैन कि होइन।
ओ ओ नमिल्ला।
बच्चा बेलामा चाहिँ जस एकचोटि सिओले त्यो यस्तो त्यो उस छेडेर यसो यसो गर्ने बेला साथीहरूले गरेको थियो, यहाँनिर एउटा ए के ए लेख्नु लाग्यो होइन, यस्तो दुख्यो। अनि त्यसपछि चाहिँ हाने होइन, तर होइन अनि त्यही ट्याटुहरूले अब भाइहरू छ कति हानु दाइ भन्छ होइन, भाइ पछि हानौँ अहिले नहानु भन्छ। नदेखिने ठाउँहरूमा चाहिँ हान्नु मन लाग्छ मलाई चाहिँ होइन, देखिने चिजहरू
हो, यो ठिक भन्यो। यो किन तपाईँले ठिक भन्नुभयो हुनाले जस्तो कलाकारलाई चाहिँ गाह्रो चाहिँ हुन्छ, तर म चाहिँ यस्तो भयो कि तपाईँको कलाकार हुँदा पहिले फिल्म इन्डस्ट्रीमा आउनुभन्दा पहिले चाहिँ पहिलेदेखि मैले त्यो ट्याटु भएकोले गर्दाखेरि चाहिँ अनि अब अहिले इन्डस्ट्रीमा आएर अलिकति त्यो चिजमा चाहिँ
पहिले हाने। ठिक छ, अहिले हामी बाहिर गइरहेको छ, हामी चाहिँ चलचित्र माया प्रेमको कुरा गरौँ, माया प्रेमको कुरा गरौँ न है।
जरुर न एकदम एकदम।
त्यो कुराकानी आइ नै हाल्छ। अर्जुनजी, जीवनमा अब यो माया र प्रेम कतिले अलग अलग परिभाषित गर्छन्, माया र प्रेम एकै हुन् या अलग हुन्?
माया अनि प्रेम, यो माया जसलाई गरिन्छ प्रेम पनि त्यसलाई नै गरिन्छ होला है। यो छोटो शब्दमा मैले भन्नुपर्दाखेरि चाहिँ होइन,
किन कन्फ्युज?
फरकै आयो है तपाईँको। कालुजी, तपाईँलाई के लाग्छ, माया र प्रेम फरक हुन् या एउटै हो?
मलाई जहाँसम्म लाग्छ एउटै हो, किनकि माया एउटा अलग वर्ड हो, प्रेम त्यो पनि एउटा अलग वर्ड मात्र अलग हो, आखिरी हुने त एउटै चिज हो। किनकि प्रेम फिल्म त माया प्रेममा, त्यसैले गर्दा यो फिल्म पनि अब जस्तो अब जुन हिसाबले फिल्मको टाइटल छ, नाम छ माया प्रेम भनेको अर्थ यो दुइटै आयो कि दुइटै वर्डलाई एउटै मुभीमा जस टच हुनु पायो होइन, त्यो चाहिँ एकदमै जस राम्रो नाम यो मुभीले पाएको छ होइन।
तर हाम्रो प्रेम होइन नि, पिरिम हो नि। माया प्रेम।
अब फिल्म पनि त्यही अनुसारको सरर बगेर एकदमै मजाको छ क्या, कमेडी अलग्गै अब उहाँ अब हुनुहुन्छ आफैमा होइन, अनि मेरो पनि डिफ्रेन्ट यसमा अलग छ अरूभन्दा पनि। जस यो फिल्ममा चाहिँ जस दर्शकले कुनै पनि अब दर्शकहरू अलग अलग किसिमको हुन्छ नि त होइन, आउनेले सबै मजा यसमा पाउँछ क्या, कमेडी एक्सन सबै क्यारेक्टरहरू।
अर्जुनजी, तपाईँले जीवनमा माया प्रेम कतिको गाँच्नु भएको छ?
मैले जीवनमा माया प्रेम गाँस्न त खोजेको थिएँ होइन, तर लास्टमा चाहिँ जुन गाँसेँ त्यो एउटैसँग मात्रै गाँसेँ। म अब यो बारेमा चाहिँ भन्नुपर्दाखेरि म चाहिँ त्यस्तो माया प्रेम गाँस्ने टाइपमा चाहिँ थिएन। म चाहिँ एकदमै केटाहरू साथी नै, त्यही भएर त डनको उपमा दियो त होइन, उपमा दियो केटा साथीहरूसँग। अनि मलाई चाहिँ के भन्न मन लाग्थ्यो भने माया प्रेम होइन, माया प्रेम भइदियो भए त के हुन्थ्यो, माया प्रेम भइदियो भए त के अरे हाम्रो कस्तो हाम्रो फिल्म के अरे
ए माया प्रेम घाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन भन्नु खोज्यो।
अनि हाँस्ने त्योभन्दा पनि मैले भन्न खोजेको चाहिँ कस्तो बिर्सेको के भनेको हाम्रो यो प्रेम गीत, प्रेम अनि गीत होइन, प्रेम गीत यो नि माया प्रेम भइदिएको भए त माया हिरोइनको नाम, प्रेम हिरोको नाम जस्तो हुन्थ्यो, तर यो होइन, यो चाहिँ माया प्रेम हो, यो माया प्रेम होइन।
प्रेम हिरोको नाम जस्तो होइन होइन,
यसमा धेरै छ, यसमा स्टोरीहरू धेरै, सस्पेन्स स्टोरीहरू यसमा। अब यी कालदाईको एकदम भिन्न चरित्र छ होइन, कालदाईले सधैँ अब नेगेटिभ गरिरहनु भएको थियो भने यसपालि पोजिटिभ हुनुहुन्छ, म छु दाईको अपोजिट होइन।
एकदम पोजिटिभ, एकदम अपोजिट, एकदम एकदम हो, यो कुरा सही हो,
होइन त्यो चिज अब त्यही मलाई त्यही लाग्छ, माया प्रेम हो, माया प्रेमभित्र धेरै चिजहरू छ होइन।
एकदम
यो चाहिँ कोही माया र प्रेमलाई मात्रै समेटिएको चलचित्र होइन, यो चाहिँ एउटा मसला एउटा राम्रो छ, जो सबिन भाइले राम्रै लेखेको छ है।
होइन छैन, एकदम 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 एकदम।
त्यो हो
कालुजी, तपाईँले पनि जीवनमा माया प्रेम त थुप्रै गाँच्नुभयो होला, ह्यान्डसमै हुनुहुन्छ?
अब ह्यान्डसम भन्नुभन्दा पनि अब अहिले त अब जुङ्गा पनि फुलिन लागिसक्यो होइन। यस्तो त माया प्रेम त सबैको जिन्दगीमै हुन्छ, सायद जहाँसम्म हाम्रो प्रड्युसर हाम्रो सबिन अधिकारीजीलाई यो चिज पऱ्यो होला सायद, त्यही कारणले स्टोरी पनि हामीसँग मिल्नु गएको छ। हरेकको लाइफमा पर्छ यस्तो कुराहरू, हो कि होइन? अनि यस्तो अब जमानीमा त सबै त्यही हो होइन, थियो एउटा लाइफमा अब। तर अहिले चाहिँ म मेरो श्रीमती बाहेक म अरूलाई छैन, म वहीँ दुःखमा साथ दिएछ नि त मलाई।
अरूलाई प्रेम?
त्यसैले गर्दाखेरि माया प्रेममा भनेपछि चाहिँ मेरो बुढी माया, म प्रेम भयो।
त्यसो त अब दुवैजनाले आफ्नो श्रीमतीलाई अथाह माया प्रेम गरेको कुरा यहाँ प्रकट गरिसक्नु भएको छ। यो अन्तर्वार्ता उहाँले पनि हेर्दै गर्दाखेरि वाह मेरो श्रीमान गजबै हो भन्ने प्राउड चाहिँ गर्नुहुन्छ है। अब सुटिङका केही कुराहरू गरौँ, जस्तो माया पिरिम चलचित्रको सुटिङको दौरानमा भोगेका अनुभव अलिकति सेयर गरौँ न दर्शकहरूलाई। तपाईँहरू दुवैजना यो एकसाथ काम गरेको पहिलो हो यसरी?
फर्स्ट एकदम।
हाम्रो पहिलो हो
एकअर्कासँग पहिला चिनारी थियो कि थिएन, अथवा फिल्मसँग जोडिए पछाडि मात्र भयो के छ अर्जुनजी? पहिला पनि चिन्नुहुन्थ्यो कालुजीलाई?
होइन। मैले दाइलाई पहिला चिन्थेन, दाइको मुभीहरू मैले त्यो जय शम्भु यताउति हेरेको थिएँ होइन, दाइको एक्टदेखि डाहा लाग्यो क्या होइन, मलाई कति कति एक्टिङहरू डाहा लाग्छ क्या, जस्तो मलाई विपिनको, मलाई सौगातको होइन, अनि एकदम के ओ गड कस्तो गरेको जस्तो एकदम हुन्छ नि, म त सक्दिनँ, I can't के होइन, म त सक्दिनँ यस्तो गर्न जस्तो लाग्थ्यो।
त्यसो नभन्नु
अनि दाइको एक्टहरू हेर्ने बेलामा पनि ल ल मेरो स्टाइलको एक्टिङ गरिदिँदो रहेछ यार, मेरो ठाउँ खान्छ क्या जस्तो लाग्थ्यो क्या होइन, त्यो चिजहरू त्यो एउटा
कालुजी, चिनजान फिल्ममा जोडिए पछाडि त अझ बन्यो। अर्जुनजीको फिल्म कतिको हेर्नुहुन्थ्यो पहिला, जो उहाँले एक्टिङ गरेको कस्तो लाग्थ्यो तपाईँलाई?
एकदम एकदम। म सबभन्दा पहिलो के छ, झोला झोले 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 झोला अनि झोले हो, झोले फिल्म त्यतिखेर म गाउँमै, जस्तो म तराई जाँदाखेरि झोले फिल्म हाम्रै गाउँको हलमा लागेको थियो, अनि म गएँ हेरेँ, मलाई त्यहाँ एकदमै मजा लाग्यो।
फर्स्ट त भिसी लान्थे हो, झोले हो, झोले हो सेकेन्ड,
त्यसमा चाहिँ एउटा हाम्रो साथीको एउटा त्यो आइमीको स्वर छ नि त, के के गरेर बोल्ने ओ दाबा दाबा पहिलेदेखि चिनेको, अनि त्यो हिसाबमा अनि पछि आएर त्यो फिल्म मलाई मजा लाग्यो।
त्यो पनि दावा
अनि ओहो कस्तो राम्रो क्यारेक्टर है। त्यसपछि आएर अनि यो हाम्रो के अरे यो हाम्रो सौगातजीसँग चाहिँ एउटा त माका डन, ओ माका, मैले त यस्तो हो एकदम फ्यान उहाँको त म एकदम पहिलेदेखिको एकदम फ्यान।
सडङ्ग सडङ्ग
अनि दोस्रो कुरा के छ भन्नाले त्यति मात्र नभएर अब अलिकति कस्तो हुनाले उहाँको जुन श्रीमती छ म चाहिँ एकदम छोरी मान्छु, किन भन्नाले झलक एक दिन यही सुटिङमा फेरि यही सुटिङमा भेट भएको, अनि मेरो छोरी जस्तो छ भन्दा त्यहाँदेखि मलाई पनि बाबा जस्तो लाग्यो भने अब चाहिँ त्यो टच भयो अहिले बाबा नै आएको छ भन्छ कि, त्यसैले टच
पनि बाबा नै भन्छ, बाबा नै आउँछ भन्छ,
ज्वाइँ भन्नुहुन्छ
एकदम मैले ज्वाइँ नै भन्छु, एकदम ज्वाइँ नै दाइ नै भन्छु मैले त
तपाईँले, ससुरा भन्नुहुन्छ?
दाइ भन्छु म चाहिँ।
फेरि, किनकि
छोरी भनेपछि त ससुरा भन्नु पर्यो, बहिनी भने भए चाहिँ ज्वाइँ दाई हुन्थ्यो, नत्र छोरी भनिसकेपछि त बुवाले छोरी भन्यो नि त, ज्वाइँ भनेपछि त ससुरा पर्यो।
अनि अर्को कुरा पऱ्यो, त्यो त पऱ्यो होइन। अघि तपाईँले भन्नुभएको थियो झोलेमा त्यो दावा छिन्नुहुन्थ्यो नि, त्यसको के त्यो डबिङ मैले गरेँ हो नि, हो नि त।
ओ दाबा हो हो बेस्ट एकदम पाएको पनि के त्यसको फेसले
त्यो बारेमा पनि छ। अहिले त्यतातिर चाहिँ नजाऊ, त्यहाँ नि रमाइलो थियो त्यहाँ बिचरा।
नजाउँ
अब ऊ पनि होइन साथीसँग फिल्म हेर्न गएको रहेछ, या भनेर टक्क लाएर गएको, ओके बस हुन्छ बस गर्ने बेलामा त उसलाई एकदम उसलाई गिल्टी फिल भएछ क्या बिचरा होइन। फोन गर्दै थियो के हो बस यार यो के हो क्या यस्तो यस्तो रिसाएको क्या होइन, क्या मलाई क्या रमाइलो। त्यही हो रमाइलो चाहिँ।
अब मङ्सिर 20 गते रिलिज हुने माया पिरिममा चाहिँ कालुजीले यो पटक कस्तो जादु देखाउनु भएको छ? यो ट्रेलर हेर्दाखेरि त तपाईँलाई चाहिँ नि भङ्गेरी डनको प्रहार सहनै नसकेको टाइपको कमेडी बेस त्यहाँ देखिया छ होइन, ठाउँमै हान्नु भएको छ उहाँले।
एकदम टर्चर दिनुभयो, एकदम धेरै नै टर्चर दिएछ मलाई, समाति समाति अझ बोर्ड राखेर के यहाँनिर मर्मत हुँदैछ भनेर के।
यहाँ मर्मत हुँदैछ।
अब दर्शकले सम्झे, अब अरूले सम्झे मर्मत के रोडको अथवा के ढलान, तर त्यहाँ मेरो मर्मत भइरहेको हुन्छ। अझ यसलाई चाहिँ जति कुट्नु छ कुट, त्यसलाई चाहिँ नकुट भन्छ कि फेरि, अझ मलाई नै के फेरि बढी। अनि जस यो माया प्रेम, जुन माया प्रेममा हाम्रो जुन फिल्म छ यसमा धेरै दुःख गरेको छु मैले, धेरै नै धेरै नै दुःख गरेको छु।
अहिले
कारण जस्तो कि मेरो हल नाइट एउटा फाइट थियो, कमेडी फाइटै हो रक्षा, त्यतिखेर पनि म एकदमै यो फिल्मको लागि जस्तो अहिले पनि म जस्तो हाम्रो प्रड्युसर साहबलाई, हाम्रो डाइरेक्टर टेक सरलाई पनि मैले, जस्तो हाम्रो सबिन दाईहरूलाई पनि, हाम्रो प्रड्युसर सबिन दाई उहाँहरूलाई मैले भनिरहेको हुन्छु कि यो फिल्ममा मैले धेरै दुःख दिएको छु, गरेको छु, यसको रिजन चाहिँ राम्रोसँग आउनु पर्यो र आउँछ पनि। अब रहेको कुरा हलमा अब लागेर होइन दर्शक चाहिँ पुगिदिनु पर्यो, हलसम्म दर्शकले पुगेपछि त्यहाँ हेर्ने बित्तिकै उहाँहरूले टेस्ट पाउनुहुन्छ क्या। त्यो यो होइन कि एक भयो यार टाउको दुखेर आदि निक्ल्यौँ, त्यस्तो चाहिँ हुँदैन। किनकि हुनु त सबले आफ्नो छोराछोरी त राम्रै लाग्छ भने जस्तो हाम्रो यो फिल्म त हाम्रै ऊ हो छोराछोरी जस्तो, तर मलाई त्यो होइन कि म एउटा दर्शकको भ्यूले पनि मलाई चाहिँ एकदमै माया प्रेम भन्ने बित्तिकै फिल्म चाहिँ दर्शकले एकदमै रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई एकदम होप छ। किनकि यो फिल्मको लागि धेरै दुःख र मेरो क्यारेक्टर पनि फरक छ फेरि, अरू फिल्ममा है गर्थ्यो होइन कता के के गर्थ्यो भने यसमा चाहिँ एकदम डिफ्रेन्ट के एउटा क्यारेक्टर रोल छ मेरो होइन। त्यसैले गर्दा मलाई एकदमै होप छ कि यो क्यारेक्टर दर्शकहरूले रुचाइदिनुहुन्छ भनेर होइन।
अर्जुनजीले कस्तो क्यारेक्टर निर्वाह गर्नुभएको छ माया पिरिममा?
मेरो त एकदमै यो माया प्रेमको दुश्मन हो म, माया
ए हो।
सही हो, सही हो,
प्रेमको दुश्मन हो म। अब यहाँ होइन हिरो हिरोइनको बिचमा, यहाँ फ्रेन्डसिप यिनीहरूको बिचमा एकदम यो स्टोरीलाई नै एकदमै घुमाइदिने रोल छ होइन। एउटा मिठो अब ट्रेलरमै देखिसक्नु भएको छ कति कलेज होइन, लभ कलेज घर सब चिजहरू देखिएको छ। त्यसमा चाहिँ एकदम स्टोरीलाई एकदमै घुमाइदिने एउटा रोल छ। त्यो त बाँकी त मङ्सिर 20मै थाहा भइहाल्छ होइन।
अब कालुजी, मङ्सिर 20मै अर्को चलचित्र जो सौगात मल्ल अभिनीत माछा माक्छ पनि आउँदैछ। यो तपाईँहरू अब फिल्ममा आबद्ध भइसके पछाडि कतिले यसलाई चाहिँ प्रतिष्ठाको लडाइँको रूपमा पनि हेर्ने गरेका छन्, यो कलाकारसँग यसरी फिल्म जुत्दैछ भन्ने हिसाबले आफ्नो फिल्म चल्नेमा कतिको अपेक्षा राख्नु भएको छ तपाईँले? अब माया पिरिम लभसँग सम्बन्धित कमेडी पनि देखियो ट्रेलरमा होइन, कतिको आशावादी हुनुहुन्छ?
एकदमै धेरै नै आशावादी छु यो फिल्मको लागि। अनि जस्तो अब हाम्रो सौगातजीहरूको के मुभीको नाम हाम्रो माछामा पनि धेरै राम्रो, किनकि मैले त्यो ट्रेलर पनि हेरेँ होइन, किनकि राम्रोलाई राम्रो भन्नुपर्छ होइन।
माछा माछा
अब अहिले हाम्रो फिल्मसँग सँगै आउँदैछ, अब उहाँले पनि जुदाउने, हाम्रो प्रोडक्सन जुदाउने कुरा होइन, अब यो समयले एउटा उसले भएको चिज हो होइन। म त चाहन्छु कि हाम्रो माया प्रेममा पनि फिल्म चलोस्, दर्शकले रुचाइदियो आएर हेरिदियोस् र हाम्रो यो माछा माछा पनि हेरिदियोस्, किनकि हाम्रो यो दुइटै फिल्म हाम्रो नेपाली हो।
वाउ।
हाम्रो विदेशी जस्तो इङ्ग्लिस हिन्दीलाई भन्दा पनि हाम्रो नेपाली फिल्मलाई चाहिँ नेपाली दर्शकले माया गरिदिनुपर्छ। र यो कुरा त्यहाँ अब नराम्रो फिल्मलाई चाहिँ जबरजस्ती आएर हेर्नै पर्छ भन्ने होइन, हेरेर दुइटै फिल्मलाई माया गरिदिनु पर्यो। कमेन्टहरू यस्तो राम्रो नराम्रो, राम्रो छ भने दर्शकको माझ ए यो फिल्म चाहिँ राम्रो छ भनेर चाहिँ होइन गर्नु पर्यो।
कन्टेन्ट स्टोरीहरू नै हुन्छ नि होइन। फरक छ हाम्रो दुइटै फिल्मको फरक छ।
एकदम एकदम
अब माछा माछाको फरक छ, अब हाम्रो माया प्रेमको फरक छ, स्टोरी सबै त्यो चिजहरू।
फरक छ,
र दर्शकले अब बाँकी त दर्शकलाई पनि छोडिदिनु पऱ्यो नि होइन।
एकदम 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 एकदम।
अर्जुनजी, अब अन्त्यतिर तपाईँले भङ्गेरी डन बनेर जुन एउटा परिचय बनाउनु भएको छ त्यसलाई तोड्ने प्रकारको क्यारेक्टर नपाएको हो कि अथवा गर्न नसकेको हो? हुन त तपाईँका फिल्म आए तर भङ्गेरी डन नै त्यो एउटा छाप बसिदिएको छ क्या। जस्तो अब लुटमा हाम्रो होइन सौगात र दयालाई जुन एउटा चिनिन्थ्यो अझै पनि त्यो उपनाम दिइन्छ कि हाकुकाले जस्तो सौगातलाई, तपाईँलाई पनि भङ्गेरी डन भन्ने जुन दिया, अरू फिल्म यति धेरै गरिसक्नु भएको छ तर त्यो प्रकारको क्यारेक्टर क्लिक अझै नभएको हो कि?
होइन, एउटा फिल्मबाट मैले तोडेको छु, जस्तो सडङ्ग गोरेडन होइन, त्यो तपाईँले चाहिँ अब त्यो गोरेडन पनि एउटा छ क्या, त्यो चाहिँ मैले अब यसलाई चाहिँ जुम्ल्या दाजुभाइ बनाइरहेको छु क्या होइन, जुम्ल्या दाजुभाइ।
गोरेन हो, गोरेन
यो के भन्दाखेरि जब मैले फर्स्ट त मैले भङ्गेरी डन गरेँ, भङ्गेरी डनको जुन मलाई दर्शकहरूले माया गरेर मलाई भङ्गेरी डन भनिदिनु भयो।
एकदम एकदम
अनि त्यसपछि मैले लगी बाबा गर्दा गर्दै ठ्याक्कै अनि सडङ्गको आयो होइन, सडङ्गको आयो। यो रोल अझ खास त मलाई भनेको रोल पहिला विल्सनलाई अफर गरेको छ, विल्सन बिजी भएर चाहिँ त्यो रोल मलाई पायो। मलाई त अझ त्यो कन्डेको रोलको लागि चाहिँ मलाई भन्दै थियो, अनि यो रोल त म गर्दिनँ सर होइन, त्यो गोरे पाए चाहिँ म गर्छु भनेर भने। अनि डाइरेक्टरले एकचोटि अडिसन देऊ न भन्नुभयो होइन। त्यहाँ धेरै चिजहरू थियो, त्यहाँ एकदम अडिसनमा त्यहाँ धेरै होइन थियो। कास्टिङ डिरेक्टरले पनि मलाई नो भनेको थियो कि, खास के चिन्थ्यौँ, म पर्सनली पनि चिनिन्थ्यो, नो भनेको थियो। डाइरेक्टर अब बाहिरबाट आउनुभएको थियो लेखेर होइन, अनि उहाँले एकचोटि तिमी एकचोटि ट्राई गर नि त, एकचोटि दियो भने। अनि त्यो उमाकावालाहरू त एकदम 5-5 पान्नाको थियो होइन, वान टेक ओके हानिदिन्थेँ कि मैले क्या होइन, 5 पान्नाको त्यो स्क्रिप्ट होइन, भालुसँगको 5 पेजको वान टेक ओके क्या पुरै के होइन। अनि त्यो गरिदिँदाखेरि लास्टमा त्यो मैले भङ्गेरी डनको तोडेको चाहिँ त्यो स्क्रिप्ट पढ्ने बेलामा पनि भङ्गेरी डन होइन अब गोरे डन हुन्छ अब भनेर होइन, त्यो फिल थियो कि होइन।
जोस
अनि म कति टाइम म पपकर्नमा होइन डाइरेक्टर साहब अब हाम्रो उतासँग म भन्थेँ सर मैले भङ्गेरी डनको रेकर्ड तोड्ने भए अब गोरे डन हुन्छ अब यो फिल्मबाट, कसम सर यस्तो माका रक्सवाला डाइलग छ, यस्तो बवाल छ यार डाइरेक्टर साहब सुन्नु नि तपाईँ भन्नु, म होइन दिपेन डाइरेक्टर साहबलाई सुनाइरहन्थेँ क्या, एकदम म त प्याट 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 गरिरहन्थेँ होइन, त्यो चिजहरू छ। त्यहाँदेखि मैले गोरे डनले त्यो रेकर्ड तोडेँ। त्यसपछि चाहिँ मलाई फिल्महरू धेरै मैले गरेँ होइन, तर अब स्क्रिप्ट आएन, आफै लेख्ने कुरो भएन होइन।
त्यो हिसाबको हो, त्यो हिसाबको आयो।
माया प्रेममा निर्वाह गरेको क्यारेक्टरले त्यो दुई क्यारेक्टरलाई बिर्साउन सक्छ?
अनि त्यो अब त्यो चाहिँ भन्नलाई अलिक गाह्रै हुन्छ, अब त्यो चाहिँ दर्शकहरूले गर्ने हो। त्यसमाथि यसमा रोल त मेरो मेजरै हो होइन, अब स्टोरीलाई नै चेन्ज गरिदिने रोल हो, तर यहाँ माया प्रेम फ्रेन्ड्सहरू पनि यहाँ धेरै हुनुहुन्छ नि, त्यो हिसाबले चाहिँ अझ म अलिकति थोरै भयो कि मलाई अथवा चाहिँ मलाई लागिरहेको थियो।
अब अन्तिममा म एउटा सिचुएसन दिन्छु, त्यसमा हामी थोरै एक्ट पनि प्रस्तुत गरौँ होला, किन भन्दा तपाईँहरू दुवैजना नेगेटिभ चरित्रकै कारण चिनिनु भएको छ र दर्शकमाझ एक प्रकारको लोकप्रियता यहाँहरूको छँदै नै छ र चलचित्रप्रति त अथाह माया छ। त्यो मायाले गर्दा पनि तपाईँहरू निरन्तर फिल्म गरिरहनु भएको छ। प्रोड्युसरले पनि नोटिस गर्नुहुन्छ र अर्को फिल्ममा अफर गर्नुहुन्छ होइन। यो यात्रा निरन्तर रहिरहोस्, माया प्रेम पनि सफल रहोस्, म कामना गर्छु। मैले दिँदै गरेको सिचुएसन चाहिँ अर्जुन गुरुङजीले मन पराउने केटी पनि एउटै हो, तपाईँले मन पराउने केटी पनि एउटै हो होइन, तर त्यो केटीलाई मैले भगाइदिएँ र अर्जुनजी भन्दै हुनुहुन्छ तैँले भगाइस्, तपाईँ भन्नुहुन्छ होइन तैँले भगाइस्। तपाईँहरू दुई बिच त्यो मिसअन्डरस्ट्यान्डिङका कारण चाहिँ अब झगडा हुँदैछ, तर त्यो केटी भगाउने चाहिँ म हो, तर त्यो कुरा तपाईँहरूलाई थाहा छैन। एकदम अथाह प्यार गर्नुभयो। अब उहाँलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ, उहाँले तपाईँलाई आरोप लाउँदै हुनुहुन्छ मेरो केटी किन उडाइस्। माया प्रेमको कुरा छ यहाँ त अलिकति
होइन, मैले त तपाईँलाई दाइ सम्झेको थिएँ यार, तपाईँले त्यस्तो गर्न मिल्छ? त्यो त मेरो थियो नि त,
दाईको जुङ्गा फुल्यो भन्दामा, म दाई हो भन्दामा मेरो चाहिँ पैसा छैन, मैले मन पराएकै केटी नै मन पराउनु पर्छ भन्ने छ?
मलाई के थाहा त त्यो तपाईँलाई मन पराउँछ भनेर। भनेपछि यहाँ गडबड छ,
त्यस्तो गडबड होइन, भाउजू हो, भाउजू नै सम्झिने हो। अब शङ्का गर्ने मसँग मलाई होइन, होइन होइन।
भनेपछि तपाईँले नै लग्या हो।
अब फेरि भयो, मैले लगेको म यहाँ हुन्थेँ, मैले लगेको म यहाँ हुन्थेँ।
अनि के अनि भाउजू, अनि किन भाउजू भन्नुभयो त? अनि त्यसो भए
त्यो त यस्तो छ नि त, अब म दाई भएपछि त अनि भाइको श्रीमती, दाईको श्रीमतीले के भन्छ, भाउजू त भन्छ नि,
त मेरो श्रीमती तपाईँको बुहारी पऱ्यो त त्यसो भए,
पर्नु त पऱ्यो नि। अब ठिक छ ल, बुहारी नै पऱ्यो ल अहिले, होइन अहिले कहाँ छ त्यसो भए, अहिले कहाँ छ त ल, कहाँ छ त देखाउनु पऱ्यो नि।
अनि बुहारी उडाइदिने भएन नि त। के थाहा त तपाईँलाई थाहा होला नि त।
लुकाएर आफू राख्ने, मलाई आरोप लाउने जताभावी होइन है फेरि, किन मैले भाइ भनेर सहिरहेको छु होइन।
के कुराहरूमा म जिम गर्छु, यी बाइसेपहरू बनाइरहेको छु, ध्यान दिनुहोस्, पाखुरा छ हाम्रो नि, तपाईँको मात्रै छैन।
फेरि अलि विचार गरे हुन्थ्यो होइन, अलि विचार गरे हुन्थ्यो, अलि हात अलिक सानो सानो त।
अब सिक्स प्याक्स पनि कमिङ सुन हो।
यो रिसाउनै पाएन, किनभने यस्तो के रिसाउँ भने पनि अब फेरि अब कस्तो हुने
ठिक छ, यो आउँदै थियो, अझ क्यारेक्टरमा डुबिँदै थियो, तर अब
साँच्चीको भएको आउँदै मजा सिक्स प्याक मजा आयो कि।
त्यो पनि कमिङ सुन्ने के।
होइन होइन, एकदम एकदम। अब जस्तो सुकै भए पनि एउटा कस्तो रिस्पेक्ट चाहिँ गर्नुपर्छ, किनकि भाउजू हो आफ्नो चाहिँ होइन, जे भने पनि होइन।
तपाईँलाई चाहिँ माया लाग्दैन बुहारी मेरो के हुन्छ, त्यो एउटै हो,
अनि भाइ जति मेरो छ नेपालमा सबैको भाइको बुढीले गर्लफ्रेन्डलाई मैले के बरी बरी भनेर हिँड्यो भने अनि म चाहिँ के यतिकै मर्नु, यतिकै बस्नु? दिमाग खराब गर्छ यार, अलिकति विचार गरेर बोल्नु पऱ्यो नि।
त्यसले मलाई माया गर्थ्यो क्या।
प्रुफ के छ त्यसले माया गर्थ्यो भनेर? हँ, मलाई चाहिँ त्यसले माया गर्थ्यो एउटा प्रुफ छ।
के छ तपाईँसँग प्रुफ?
एक दिन त्यसले मलाई आइसक्रिम खुवाएको थियो, प्रुफ त्यो छ।
Thank you very much. Cut गरिदियो यसलाई, निकै राम्रो भयो। यो कुराकानी कस्तो लाग्यो यहाँहरूलाई?
एकदम एकदम मजा। जस्तो अब तपाईँसँग यसरी हामी मिडिया तपाईँको अगाडि यसरी आएर यसरी बोल्नु पाउनु, हाम्रो यो माया प्रेमको फिल्मको बारेमा होइन, जस्तो हामीहरूको एउटा लाइफ, जस्तो पर्सनल लाइफमा पनि तपाईँ जानुभयो, एउटा जुन तपाईँको च्यानल मार्फत हामीले जुन बोल्नु पाए आफ्नो दुःख सुख एउटा खुसीको कुराहरू, यो एकदमै राम्रो लाग्यो। किनकि सबले हेरेर ओहो यो मान्छे यस्तो छ भन्ने पनि हुन्छ होइन। हामी हेर्दामा अर्कै सोचिरहेको हुन्छ हामी भित्रमा होइन, भित्र त हामी एउटा हेर्नुभयो त्यस्तै हो।
डरलाग्दो देखिए पनि होइन।
अब सबभन्दा मेन कुरो कस्तो भन्दा हाम्रो यो फिल्म माया प्रेम अब 20 गते रिलिज हुँदैछ। अब हाम्रो यो मङ्सिर 20 गते अब शुक्रबारदेखि लाग्दैछन्। अब यो फिल्मलाई चाहिँ जसरी हुन्छ होइन, दर्शकहरूले माया गरेर हेरिदिनु भयो भने योभन्दा बेटर अब जस्तो हाम्रो सबिन अधिकारीले, हाम्रो प्रवीण थापाजीले, टेकजीले, अब जति पनि हाम्रो नेपाल प्रोड्युसरहरू छ उहाँहरूले फेरि अर्कोचोटि योभन्दा बेटर निकाल्छन्, किनकि हामीले हाम्रो नेपाली फिल्मले चाहिँ माया गर्नुपर्छ भन्ने चाहिँ चाहन्छु म।
अवश्य पनि।
यही हो। अब हजुर दर्शकहरूले अब यति चाहिँ गरिदिनु पर्यो, हाम्रो फिल्मलाई माया गरिदिनु पर्यो होइन।
माया प्रेम 20 गते, मङ्सिर 20 गते माया प्रेम
माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन।
मिची हाँस्ने दिन मङ्सिर 20।
20।
हस् अर्जुनजी, कालुजी, यहाँहरू दुवैजनालाई समय र समाजको लागि धेरै धन्यवाद छ। अनि मङ्सिर 20 गते साँच्चैकै दर्शकसँग माया र प्रेम गाँस्न सफल रहनुहोला। All the best.
Thank you.
Thank you Filmy TV फिल्मी कुरा होइन, र तपाईँ शिवहरि हामीलाई जुन सपोर्ट र माया प्रेम देखाइरहनु भएको छ, माया प्रेम देखाइरहनु भएको छ, त्यसको लागि पनि thank you.
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.